युवा परिवारका अध्यक्ष खडक बहादुर चौधरी, तपाईँ मेरो आवाज सुनिरहनु भएको छ भने छिटोभन्दा छिटो यस मञ्चमा आएर सम्पर्क गर्नुहोला। खडक बहादुर चौधरी, श्री कालिका युवा परिवारका अध्यक्ष। ओ, हेर्नुहोस् बत्ती, चारैतिर बत्ती लागिसकेको छ। हामी कन्फर्म गर्न चाहन्छौँ, कुनै पनि खेलाडी साथी भाइहरूलाई बत्तीले गर्दा डिस्टर्ब नहोस्। हाम्रो रात्रिको भलिबल गाउँ स्तरीय पुरुष भलिबल प्रतियोगिता यही 2082को छठमा भएको थियो भने फेरि हामी छठौँ बसन्त पञ्चमीको पावन अवसरमा हामीले गाउँ स्तरीय पुरुष भलिबल प्रतियोगिता यो बिहानको समयमा राखेको थियौँ, तर समयको अभावले गर्दा हामी फेरि पनि रात्रि भलिबल र उहाँहरूलाई चाँडो पनि लाग्न सक्छ यदि उहाँहरू सिलाइ सिक्नुहुन्छ भने। त्यसै गरी यो फेरि पनि म्याच अन, म्याच अन, पोइन्ट पनि अन, लगातारै पोइन्ट बन्जरिया, बन्जरिया 5, पिपरा 1। एक सेट पिपराले आफ्नो पक्षमा पारिसकेको छ भने दोस्रो
नहीं बा, कहाँ से बोला?
पार्छ।
गोपीगंज जाके ले आवा।
तालमेलले गर्दा बल पिपराको गोलमा खस्न पुगेको छ भने फाइदा बन्जरियालाई, बन्जरिया 6, पिपरा 1।
अर्की लाइन्सम्यान।
मलाई
भिठो कोच चल गए ने। एक त खाएर नि रिसा गेल। एन्ट्री मांग देखला न, ज्यादा विवाद नहीं फैलबा।
ज्यादा हो गया।
का करबा अब?
कोई बात नहीं, होखेला।
ओ, यो खेलाडी, बन्जरिया खेलाडी फाउल। र फेरि पनि पोइन्ट पिपरालाई, पिपरा 2, बन्जरिया 6। यस्तो लागिरहेछ मलाई, अभाव भइरहेछ, आभास भइरहेछ। पिपराले गुरु द्रोणाचार्यको छत्रछायामा। ओ, यो हेर्नुहोस्, मैले भनिरहेको थिएँ, पिपराले गुरु द्रोणाचार्यको छत्रछायामा चक्रव्यूह रचिसकेको छ। र चक्रव्यूहमा अभिमन्युलाई फसाए जस्तो
ल, फेस युट्युबमा होइन?
बिस्तारै बिस्तारै फसाइरहेको छ। र यसको तोड अर्जुनसँग थियो। र यो के, यो अर्जुनको प्रहार हुन सक्छ? यो हेर्नुहोस्, मैले भनिरहेको थिएँ, अर्जुनको प्रहार। उर्फ अजय बन्जरियाका मुटु। उहाँले आफ्नो
अब युट्युब में आई, युट्युब में।
बन्जरिया 7 छ भने
पालै पालो।
पालै पालो सबै म्याच हो।
पालै पालो सबै म्याच आउँछ।
यो हल्का
बिठक म्याच पनि भयो यार, तर बोल दिइहाल्यो। पहिलो से
ठगलानको प्रहार गर्ने बेलामा बल जालीमा। त्यसै गरी फाइदा पिपरालाई।
भिडियो रेकर्डिङ होता है।
4।
DRS के पनि होता है। DRS चली।
आहा, अत्यन्तै मिठो प्रहार, अत्यन्तै उत्कृष्ट प्रहार। बन्जरियाका 1 नम्बर जर्सी लगाएका
DRS पनि भिडियो।
DRS।
Pipra 4।
DRS video.
अब DRS रहेगा। कुछ होई त भिडियो हेरके निर्णय होई।
यो
चेक बा कि नहीं चेक बा नि?
पिपरालाई यो प्रहार।
जुम कई कई के।
हाँ, जुम कई कई, अल्ट्रा एच पनि हेरके।
फेरि पनि चान्स हुन सक्छ। ओ, चान्स हामी दिँदैनौँ। अजयद्वारा दुईपल्ट जालीमा। त्यसै गरी फाइदा पिपरालाई, पिपरा 5, बन्जरिया भने 3 पोइन्टको अग्रता लिँदै 8। यो फेरि प्रहार।
आउट रहे।
अत्यन्तै राम्रो डिफेन्स। यो चान्स पनि हुन सक्छ पिपरालाई, सरी, बन्जरियालाई। ओ, यो आउट। यसै गरी पिपरा 6, बन्जरिया।
ल, सर्विदा सर्भिस।
यो हेर्नुहोस्, ब्लक। यो, ओ, अत्यन्तै राम्रो खाली ठाउँमा प्लेस। बन्जरियाका 1 नम्बर खेलाडी उहाँले लगातारै पोइन्ट
कैसे कैसे पाइन्ट आइ, उहे हेरेक बा, दूसर चीज हेरेक नाइ बा।
पिपरालाई वापसी गर्ने आवश्यक छ यहाँको। यो राइट।
नाइ, नाइ आई, टेन्सन नाइ ला।
नाइ आई, साइडमा भडा नाइ आई।
हे, खेलाडीहरू भर खिचाइ बा।
दुवै टिम एकदमै उत्कृष्ट गेम देखाउँदै यो चान्स बल हुन सक्छ। आहा, यो हल्का कुनामा एकदम खाली ठाउँमा पिसअप गर्दै पोइन्ट पिपरालाई, पिपरा 8, बन्जरिया 9।
चला प्रथम।
यो खराब रिसिभको प्रदर्शन, यसै गरी घातक साबित हुन सक्छ। यसै गरी हामी हेर्न सक्छौँ बन्जरियालाई टाइम आउट।
एकैन के बराबर लिगा त ने तो कहीं।
एकैन फास्ट खेल लगे का बेने?
अब बन्जरियाले टाइम आउटको फाइदा कसरी उठाउन सक्छ, हामी हेर्न सक्छौँ। के चक्कु गर्न सक्छन्? ओ, हेर्नुहोस्, कडा प्रहार। ओ, फेरि पनि उठाइदिएका छन्। ओ, राम्रो डिफेन्स। ओ, आउट। पिपराले चक्रव्यूह बुनिसकेका छन्। अब तपाईँहरूलाई अर्जुन दृष्टि लगाउनु पर्नेछ। ओ, ब्लक, चान्स बल। यो, ओहो, चेक आउट हेर्नुहोस्, बन्जरियाका 1 नम्बर जर्सी लगाएका खेलाडी, अत्यन्तै उत्कृष्ट खेलाडी बन्जरियाका, आफ्नो टिमलाई 1 अङ्क बटुल्दै 10-10 बराबर गराउँदै हेर्नुहोस्। यसै गरी यो क्विकको प्रहार उठिसकेको थियो, तर आपसीको तालमेलको गडबडीले गर्दा पोइन्ट पिपरालाई, पिपरा 11, बन्जरिया 10। पिपराले वापसी गरिसकेको छ। मलाई आभास भइसकेको छ, पिपराले यो वापसी गरिसकेको छ जस्तो लाग्छ। हेर्नुहोस्, डिफेन्स हेर्नुहोस् पिपराको, अत्यन्तै राम्रो डिफेन्स। यो प्रहार, ओ, तर यो अजय चौधरीको प्लेस रोक्न असफल। फाइदा बन्जरियालाई। हामी स्कोरबोर्ड हेर्न सक्छौँ, 11-11 बराबर छ। कसले 1 पोइन्ट अग्रता लिन सक्छ, केही क्षणमा हामीलाई थाहा हुन्छ। यो लेफ्टको प्रहार, त्यसै गरी पिपराले 1 पोइन्टको अग्रता लिँदै पिपरा 12 छ भने बन्जरिया 11। हामी हुटिङ हेर्न सक्छौँ। यो पिपरा लगातारै पोइन्ट थप्दै अग्रता लिँदै, 2 पोइन्टको अग्रता लिँदै पिपरा 18, सरी, 13, बन्जरिया 11। ओ, यो हेर्नुहोस्, पिपराका लिब्रो धन्नै धन्नै टच भएन, धन्नै धन्नै टच भएन। फेरि पनि र पिपराले वापसी गरिसकेको छ। हेर्नुहोस्, पिपरा अघिसम्म 5 पोइन्ट पछाडि थियो भने अहिले 3 पोइन्ट अगाडि छ। ओ, फेरि अजय चौधरीद्वारा आउट। यसै गरी हामी हेर्न सक्छौँ, पिपरा लगातार पोइन्ट थप्दै पिपरा 15, बन्जरिया अझै 11। यो फेरि प्रहार, तर यसपल्ट चेक। हेलो।
यसै गरी हामी हेर्न सक्छौँ, पिप्रा लगातारै पोइन्ट थप्दै, पिप्रा 16, बन्जरिया 12। यो अजय चौधरीको हल्का पुसअप ग्रिप बल थियो, तर आउट। के हुन्छ? गेम हो, भन्न सकिन्न। 10 पोइन्ट अग्रता लिएर पनि कोही टिम जित्न सक्दैन भने यहाँ हेर्नुहोस्, फेरि पनि ब्लकको माथिबाट यो आउट।
आउटे आउटे जाता।
वापसी गर्न अति आवश्यक छ भने हामी पछाडिबाट हुटिङ हेर्न सक्छौँ।
हो गइल।
कोही इको जस्तो उलुलुलुलु गरिरहेछ भने कोही नोकिया फोन जस्तो टुलुलुलुलु गरिरहेछ। यो चान्स बनाउन सक्छ बन्जरियालाई, चान्समा डान्स। ओ, यो चान्स अब पिप्रालाई। यो हेर्नुहोस्, फेरि पनि चान्स बन्जरियालाई, बन्जरिया। ओ, यो पनि उठाइदिएका छन्। यो प्लेस, यो अजयद्वारा। ओ, यसलाई पनि उठाइदिएका छन्। हेर्नु, मलाई यस्तो किन अभाव भइरहेको छ? खेलाडी साथीभाइहरू थाकिसकेका छन्। हेर्नुहोस्, बल 5 मिनटदेखि हावामा छ। हेर्नुहोस्, ओ, दर्शकहरू, ओ my God, यो पनि उठाइदिएका छन्। हेर्नुहोस्, फ्रीमा उठाइदिएका छन्। यो पनि हेर्नुहोस्, ओ, यो राम्रो प्लेस थियो, तर यसलाई पनि उठाइदिएका छन्।
तेरे कखनी गिरी रे?
लास्टमा बन्जरियाले आफ्नो पक्षमा कब्जा पार्न सफल।
कखनी गिरी रे?
यसै गरी मलाई किन यस्तो आभास भइरहेको हेर्न सक्छौँ, रेफ्रीको सङ्केत, टाइम सकियो र हामी हेर्न सक्छौँ स्कोरबोर्डमा पिप्रा 18 छ भने बन्जरिया 13।
5 पोइन्ट जित लेल बाने यार।
ओ, ओ, क्विक, ओ, चेक आउट हुन पुगेको छ।
18-13 भए।
पिप्रा लगातार पोइन्ट थप्दै, पिप्रा 19, बन्जरिया अझै पनि 13 छ।
खेल्दैन का एखन बहुत।
बन्जरियालाई फलामको चन्ना चबाउन बाध्य पारिदिएका छन् पिप्राका खेलाडी साथीभाइहरूले। यो फलामको चन्ना, यो भनिरहेको थिएँ मैले। यो आउट।
अखन त भिडियो फोन बाटे है। री के हेरल जाए।
लगातारै पोइन्ट पिप्रालाई, पिप्रा 20, बन्जरिया 13।
ओ, गडबडा गेल।
सर्भिस चार्लीमा, फाइदा बन्जरियालाई, बन्जरिया 14, पिप्रा 20। यो सेटको पनि हामी अन्तिम क्षणमा पुगिसकेका छौँ। जस्तो पोइन्ट आएको थियो, त्यस्तै पोइन्ट फेरि दिन सफल सर्भिस चार्लीमा। हेर्नुहोस्, अब दोस्रो सेट पनि आफ्नो हातमा पार्नका लागि पिप्रालाई 4 अङ्कको आवश्यकता छ। ओ, यो हेर्नुहोस्। यसपछिको म्याच हामी थर्डको लागि खेलाउनेछौँ। यसपछिको म्याच करमैया विरुद्ध, जो टिम हार्छ त्यो टिम थर्डको लागि खेल्नेछ र जो टिम जित्छ त्यो फाइनलको लागि। ओ, फाउल बन्जरियाका खेलाडी। यसपछिको म्याच थर्डको लागि हामी खेलाउनेछौँ करमैया विरुद्ध। जो यो म्याचको, ओ, यो फाउल, बन्जरियाका खेलाडी फाउल। हेर्नुहोस्, पोइन्ट हेर्न सक्छौँ हामी, पिप्रा 23 छ भने बन्जरिया 15। मलाई यस्तो आभास भइसकेको छ। थर्डको लागि बन्जरिया भर्सेस करमैया खेल्नेछ। करमैया खेलाडी साथीभाइहरू, तपाईँहरू मेरो आवाज सुनिराख्नुभएको छ भने यो पनि सायद
चेक, चेक बा, चेक बा सर। चेक बा।
आउट।
पुरा डबल चेक रहे नि।
चेक रहे, राइट रहे।
चेक आउट सर। ओ, यो आउट। दर्दनाक प्रहार थियो तर आउट। यसपछिको म्याच करमैया। करमैया खेलाडी साथीहरू, तपाईँहरू एकदमै तयारी अवस्थामा बस्दिन म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने यसपछिको म्याच तपाईँ भर्सेस जो यो मलाई यस्तो अनुभव भइसक्यो, बन्जरिया भर्सेस करमैया हुन्छ।
एकदमै तयार अवस्थामा बस्दिन म हार्दिक अनुरोध गर्दछु, किनभने तपाईँहरूलाई पनि एकदमै टाढा जान छ।
फर्स्ट लाइन हुँदैन रे।
हेर्न सक्छौँ, एकदमै टाढा टाढाका खेलाडी यहाँ खेलिरहेका छन्।
ओहो, फर्स्ट लाइन आउने, तुर्की बडा काट के।
अब हामी देख्न सक्छौँ स्कोर बोर्डमा बन्जरिया 18 छ भने पिप्रा लास्ट। यो पोइन्टले डिसाइड गर्छ। यो पोइन्टले डिसाइड गरिसक्यो। पिप्रा फाइनलिस्ट। ओ, हाम्रो दोस्रो फाइनलिस्ट पिप्रा र तेस्रो पोजिसनको लागि बन्जरिया